स्वागत छ सम्पूर्णलाई आजको नयाँ सेक्सनमा। र आज हामी टिप्पणीको बारेमा पढ्छौँ र टिप्पणीको बारेमा पढ्दै गर्दाखेरि हामी टिप्पणीको बारेमा टिप्पणीको अर्थ पढ्छौँ अनि विशेषता पढ्छौँ अनि त्यसपछि यसको नमुना कस्तो हुन्छ अनि नमुनामा कुन कुन भागहरू हुन्छन् त्यसको बारेमा हामी इन डिटेलमा हेर्नेछौँ र अर्को यसको महत्त्व हेर्नेछौँ अनि त्यसपछि गुणहरू के कस्तो हुन्छ अनि चिठीपत्र र टिप्पणी बिच भिन्नता के रहेको छ भन्ने कुरामा हामी आउटलाइन सेक्सनमा रहेर नै कुरा गर्छौँ। र केही पनि ढिला नगरिकन हामी सिधै तपाईँको कन्टेन्टमा हेर्छौँ र कन्टेन्टमा हेर्दै गर्दाखेरि तपाईँले टिप्पणीको बारेमा जान्दै गर्दाखेरि तपाईँले टिप्पणीको अर्थ जान्नुपर्ने हुन्छ र यसको विशेषता। अब टिप्पणीको अर्थ पनि यहाँबाट लिन सक्नुहुन्छ र विशेषता पनि यहीँबाट लिन सक्नुहुन्छ है। अब टिप्पणी भनेको के हो त भन्दा टिप्पणी भनेको एउटा निर्णय निर्माणको के हो त भन्दाखेरि औजार हो भनेर भन्छ। एउटा टिप्पणी के हो त? निर्णय निर्माणको औजार, डिसिजन मेकिङको के हो रे भन्दाखेरि औजार हो भनेर भन्छ। त्यसपछि टिप्पणी तल्लो तहदेखि है, तल्लो तहदेखि माथिल्लो तहमा प्रवाह हुन्छ भनेर भन्छ। टिप्पणी एउटा के हो त रे? तल्लो तहबाट माथिल्लो तहमा के हुन्छ? प्रवाह हुन्छ भनेर भन्छ। टिप्पणी के हुन्छ त भन्दाखेरि एउटा तयार गर्ने व्यक्ति हुन्छ, रुजु गर्ने हुन्छ, पेश गर्ने हुन्छ र सिफारिस गर्ने हुन्छ है। सदर गर्ने जस्ता पक्षहरू के हुन्छ त भन्दाखेरि रहन्छ। भनेपछि सुरुमा तयार गर्ने, रुजु गर्ने, पेश गर्ने, सिफारिस गर्ने, सदर गर्ने जस्ता पक्षहरू रहन्छ भनेर भन्छ। त्यसपछि सहभागितामूलक निर्णय निर्माण गर्ने औजार हो भनेर भन्छ। यो के हो त भन्दाखेरि सहभागितामूलक निर्णय निर्माण गर्ने के हो त भन्दा औजार हो भनेर भन्छ। सहभागितामूलक निर्णय निर्माण गर्ने औजार हो भनेर भन्छ। त्यसपछि अख्तियार प्राप्त अधिकारीले सम्बन्धित विषयमा निर्णय गर्ने भनेर भन्छ। अख्तियार प्राप्त अधिकारीले मात्र के गर्छन् त भन्दाखेरि सम्बन्धित पक्षमा के गर्छ त भन्दाखेरि विषयमा निर्णय गर्ने गर्छ भनेर भन्छ। यसमा सबै पक्षका के हुन्छ त भन्दाखेरि राय हुन्छ, सुझाव हुन्छ, समेटिएका हुन्छन्। यसमा सबै पक्षका राय सुझाव समेटिएका हुन्छन्। अनि त्यसपछि नीति निर्णय, नीति नियमका कुरा अनि त्यसपछि कानुनका कुराहरू अनिवार्य हुन्छन् भनेर अनिवार्यता हुन्छ है। नीति नियमका कुरा हुन्छन्, कानुनका कुरा हुन्छन्, यसमा अनिवार्यता हुन्छ भनेर भन्छ। त्यसपछि अर्को यसको प्रक्रियामा समय अवधि बढी लाग्ने हुन्छ। यसको प्रक्रियामा के हुन्छ त भन्दाखेरि समय अवधि के हुन्छ त भन्दाखेरि बढी लाग्छ भनेर भन्छ। त्यसपछि विशिष्ट विषयमा मात्र टिप्पणी लेखिन्छ। विशिष्ट विषयमा मात्र के हुन्छ त भन्दाखेरि टिप्पणी लेखिन्छ भनेर भन्छ। त्यसपछि अर्को तपाईँको सहभागिता सबै पक्षहरूको जिम्मेवार रहनुपर्ने हुन्छ। सहभागी सबै पक्षहरूलाई के हुन्छ त भन्दाखेरि रेस्पोन्सिबिलिटी बनाउँछ र जिम्मेवार रहन बाध्य बनाउँछ भनेर भन्छ। यो कार्यालयको आन्तरिक सञ्चारको औपचारिक के हो त साधन हो। यो कार्यालयको के हो त भन्दाखेरि आन्तरिक सञ्चारको इन्टरनल कम्युनिकेसनको के हो त फर्मल तपाईँको मिन्स हो भनेर भन्छ। त्यसपछि यसमा टिप्पणी नम्बर, सङ्ख्या अनि त्यसपछि पाना नम्बर अनिवार्य उल्लेख गर्नुपर्दछ भनेर भन्छ। यसमा के हुन्छ अरे टिप्पणी नम्बर पनि हुन्छ र त्यसपछि पाना नम्बर पनि हुन्छ र सङ्ख्या नम्बर पनि हुन्छ, अनिवार्य रूपमा उल्लेख गर्नै पर्ने हुन्छ है त। अनि त्यसपछि अब टिप्पणीको भागहरू के छन् त भन्दाखेरि टिप्पणीहरूको भागको बारेमा हामी चर्चा गर्छौँ। यहाँबाट तपाईँले कन्सेप्ट र तपाईँले आफ्नो ढाँचामा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँबाट डेफिनेसन तपाईँको फिचर पनि जान्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले समग्र रूपमा बुझ्नुभयो होला। त्यसपछि अर्को अब भाग के हो त भन्दाखेरि तपाईँले भाग जान्दै गर्दाखेरि टिप्पणीको भाग र विषयको तत्त्वको बारेमा जान्नु पर्दाखेरि तपाईँले यहाँबाट एउटा क्वेसन फिक्स हुन्छ। त्यस कारणले हामी यहाँबाट तपाईँले के गरिदिएको छ त भन्दाखेरि यसलाई हामी ट्रिकमा ढालिदिएको छौँ। बिपिनीति हुन सक्नुपर्छ भनेर भन्छ। विपनीति हुन के गर्नुपर्छ? सक्नुपर्छ। त्यसको तपाईँको के हो त भन्दाखेरि यसको ट्रिक हो है। यसमा तत्त्व के हो, भाग के हो, विषय के हो भन्ने कुरामा बी भनेको तपाईँको के हो त विषयवस्तुको बेहोरा भनेर भन्छ। पी भनेको तपाईँको के हो त भन्दाखेरि प्रस्ताव पेश गर्नुपर्ने कारण हुनुपर्छ। नि भनेको के हो त भन्दाखेरि नीति नियममा भएको हुनुपर्छ भनेर भन्छ। त्यसपछि टी भनेको के हो त भन्दाखेरि टिप्पणीले पेश गरेको राय हुनुपर्छ। त्यसपछि हु भनेको हुनुपर्ने निर्णय हुन्छ। स भनेको संलग्न कागजात हुनुपर्छ भनेर भन्छ। अब यसलाई इन डिटेलमा हेर्दै गर्दाखेरि तपाईँले टिप्पणीको भागहरू अथवा खण्डहरू कतिवटा हुन्छन् त भन्दाखेरि जम्मा तीनवटा भाग र खण्ड हुन्छ, जसमा तपाईँको आदि भाग हुन्छ जसलाई सुरुको भाग भनेर भन्छ, पेश गर्ने भाग हुन्छ। त्यसपछि अर्को मध्य भाग हुन्छ जसलाई सिफारिस गर्ने भाग भनेर भन्छ, अन्त्य भाग हुन्छ जसलाई सदर गर्ने भाग भनेर भन्छ। र शीर्ष भागमा के हुन्छ त भन्दाखेरि उठाउने के नाम हुन्छ, ठेगाना हुन्छ, टिप्पणी नम्बर हुन्छ, पाना नम्बर हुन्छ, मिति हुन्छ, विषय हुन्छ, मूल आशय हुन्छ, मनसाय हुन्छ, मुख्य विषयवस्तु हुन्छ। तपाईँले सोधिन सक्छ क्वेसन के त भन्दाखेरि तलको मध्ये शीर्ष भागमा हुने तपाईँको कुन हो भनेर भन्न सक्छ। तपाईँले उठाउनेको नाम हुन सक्छ अनि तलको सबै कुरा दिन सक्छ। भनेपछि तपाईँले त यति त हेर्नुभयो भने तपाईँले सजिलैसँग टिक लगाउन सक्नुहुन्छ हो। त्यस कारणले गर्दाखेरि यसो अनि त्यसपछि पाना नम्बर, टिप्पणी नम्बर, मिति अनि त्यसपछि टिप्पणीको शीर्षक खण्ड, यसमा तपाईँको निलामी सम्बन्धमा यसरी तपाईँले विषय हुनुपर्छ र टिप्पणी आदेश हुनुपर्छ। त्यसपछि यहाँबाट तपाईँले आफ्नो मुख्य कन्टेन्टहरू जुन हुन्छ अनि त्यसपछि लास्टको अन्त्य भाग पनि तपाईँले लेखेर तपाईँले टिप्पणीको ढाँचा हाल्नु।
अथवा फर्मेट बनाउन सक्नुहुन्छ। त्यसपछि टिप्पणीको गुणहरू के त भन्दाखेरि टिप्पणीको गुणहरूमा तपाईँले टिप्पणीमा स्पष्टता हुनुपर्छ, संक्षिप्तता हुनुपर्छ, औपचारिकता हुनुपर्छ, समयबद्धता हुनुपर्छ, तथ्यपरक हुनुपर्छ, बिना तथ्यको त हुनु हुँदैन नि, नीति नियमको कुरा उल्लेख भएको हुनुपर्छ, निर्णयमा सहजीकरण हुनुपर्छ, त्यसपछि जवाबदेहिता हुनुपर्छ, उद्देश्यमा स्पष्टता हुनुपर्छ र यो सहभागिता हुनुपर्छ भनेर भन्छ है। यी कुराहरू तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि उल्लेख भएको हुनुपर्छ भनेर भन्छ। त्यसपछि अर्को टिप्पणीको महत्त्व के त भन्दाखेरि टिप्पणीको महत्त्व हेर्दै गर्दाखेरि त्यहाँ सहभागितामूलक निर्णय निर्माण गर्न सक्नु हुनुपर्छ। त्यसपछि निर्णय कार्यान्वयनमा सहयोग गर्न सक्नु गर्नुपर्ने हुन्छ, सहयोग गर्न सक्नु हुनुपर्छ। अनि त्यसपछि नीति नियम सम्मत निर्णय निर्माण गर्न, अनि त्यसपछि जोखिमलाई सबै पक्षमा विभाजन गर्न, जोखिम जुन हुन्छ, रिस्क हुन्छ, त्यो सबै पक्षमा विभाजन गर्नको लागि, जिम्मेवार र उत्तरदायी स्पष्ट कायम गर्नको लागि, नजिरको रूपमा लिई कार्य सम्पादनमा सहयोग गर्न, अनि त्यसपछि भोलिको दस्तावेज रूपमा सुरक्षित गर्नको लागि, भोलिको दस्तावेजको रूपमा पनि सुरक्षित गर्नको लागि, कानुनी प्रमाणको रूपमा प्रस्तुत गर्नको लागि, अनि त्यसपछि कार्य सम्पादन निरन्तर र गतिशील प्रशासनिक सहजताका कायम गर्नको लागि भनेर भन्छ। यति कुरा तपाईँले महत्त्व हेरिदिनु भयो भने यसको उद्देश्य पनि यसैबाट बनाउन सकिन्छ। र अर्को कन्टेन्ट हामीले के रहेको छ त भन्दाखेरि यसबाट टिप्पणी र चिठीपत्रको भिन्नता के हो त भन्दा टिप्पणी र चिठीपत्रको भिन्नता हेरिसकेपछि तपाईँले अलिकति सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि टिप्पणी भनेको के हो त भन्दाखेरि परिभाषाबाट हामी डिफिनेसन त्यो फरक छुट्याएका छौँ। कुनै पनि विशिष्ट प्रकृतिका विषय, सवाल र समस्या वा मा निर्णय निर्माण गर्ने औजारलाई हामी के भन्छौँ? टिप्पणी भनेर भन्छौँ। भनेपछि अर्को कुनै पनि लक्षित पक्षलाई ध्यान दिई तयार गरिएको लिखतलाई हामी के भन्छौँ भन्दाखेरि चिठीपत्र भनेर भन्छौँ है। त्यसपछि निर्णय निर्माण गर्नको लागि यसको उद्देश्य हुन्छ भनेपछि यसको मेन उद्देश्य भनेको सञ्चार गर्नको लागि हुन्छ। यो भनेको प्रवाह कताबाट हुन्छ त भन्दाखेरि यो तल्लो तहबाट माथिल्लो तहमा जान्छ भनेपछि यो दुवैमा हुन्छ, तलबाट माथि र माथिबाट तल पनि जान सक्छ। यसमा पक्ष कस्तो संलग्न हुन्छ त भन्दाखेरि तयार गर्ने, पेश गर्ने, रुजु गर्ने, सिफारिस गर्ने र सदर गर्ने पक्षहरू हुन्छ भनेपछि यसमा प्रेषक, प्रापक र बोधार्थ हुन्छ भनेर भन्छ। त्यसपछि यसमा नीति नियमको समय कस्तो हुन्छ त भन्दाखेरि अनिवार्य आवश्यक हुन्छ, अनि त्यसपछि अर्को आवश्यक रहँदैन, चिठीपत्रमा नीति नियम आवश्यक पर्दैन भनेर भन्छ। त्यसपछि यसमा बढी समय लाग्छ, यसमा समय कम लाग्छ भनेर भन्छ। त्यसपछि टिप्पणी नम्बर, पाना नम्बर जस्ता कुराहरू फरक हुन सक्छ, तर यसमा टिप्पणी र पाना नम्बर तपाईँको के हुन्छ त भन्दाखेरि सेम तपाईँको यसमा पनि फरक हुनसक्छ। त्यसपछि विशुद्ध आन्तरिक हुन्छ, विशुद्ध आन्तरिक हुन्छन् भनेपछि आन्तरिकको लागि मात्र हुन्छ भनेपछि यो साधन तपाईँको आन्तरिक र बाह्य दुवै हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छ। र यति भन्दै तपाईँको हामी यो टिप्पणी भन्ने कन्टेन्टलाई ऱ्यापअप गर्छौँ र यसबाट फेरि पनि अर्को भिडियो हामी नेक्स्ट भिडियो लिएर आउने जमर्को गर्ने नै छौँ। त्यति बेलासम्मको लागि हामीले बिदा दिनुहोस्। हस्त, धन्यवाद।